आहा गाइजहरू, यो चाहिँ यो मेरो माइती घरमा फलेको होइन यो। अनि यो चाहिँ मेरो मम्मीले भुटेर ल्याएको मकै। अब पोका चाहिँ ठुलै थियो होइन, पोका त के देखाउनु होइन, सबैलाई भाग लाउँदा एक एक बट्टा बट्टा चार पाँच बट्टा भयो यो मकै। यो हाम्रो माइती गाउँमा फलेको कागती मेरो मम्मीले ल्याएको। सबै त के देखाउनु, सबै देखाइएन होइन। हिजोका झोलमोल के के जाति के के जाति, सुकुटी सुकुटी त खाइयो। यो चाहिँ मेरो घरमा फलेको किवी, अनि यो चाहिँ रुख टमाटर, अनि यो चाहिँ सुन्तला। तर यो चाहिँ मेरो जेठाजु जेठानीले किनेर पठाइदिएको है। यो सुन्तला चाहिँ किनेर पठाएको, यो चाहिँ घरमै फलेको, यो पनि किनेरै पठाएको होला होइन। अनि यो च्याख्ला च्याख्ला सिस्नुसँग च्याख्ला कति खान्छ यसले, के हो च्याख्ला भन्ने होइन। यो मकै पिसेर यस्तो च्याख्ला बनाइन्छ नि त हाम्रो गाउँतिर चाहिँ। अनि यो सेतो मकैको च्याख्ला हो यो चाहिँ च्याख्ला। अनि यो कोदोको पिठो, यो कोदोको पिठोको चाहिँ रोटी खाने, ढेँडो खाने। यो चाहिँ मेरो जेठानी दिदीले गाउँबाट पठाइदिएको, घरबाट, सोलुखुम्बुबाट, सोलुखुम्बुको कोदोको पिठो यो। यो च्याख्ला गाइजहरू जाडोमा खाने। अनि अब सबै अर्ग्यानिक नआउँदा कहीँबाट छैन, आउँदा चाहिँ यो घरतिरबाट नै आयो, माइततिर पनि आयो। कति खाने हो, खाँदा खाएको खाइ, नखाँदा छैन गाइजहरू। के हो यो? यो कसलाई मनपर्छ यस्तो खानेकुराहरू। यो पोकापोकी सबै त देखाइएन अलिअलि। हिजो माइती घरबाट आयो, आज घरबाट आयो। जेठानी दिदीले पठाइदिएको पिठो, च्याख्ला, सुन्तला, सबै फलफुलहरू पोका पोकी। अब हिजो चाहिँ बनाइएन भिडियो, आज चाहिँ ठ्याक्क भिडियो बनाएँ गाइजहरू। सबैजनाले माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यो अर्ग्यानिक खानेकुरा कसलाई मनपर्छ गाइजहरू? ओके, बाई बाई, अर्को भिडियोमा भेटौँला।